अरू देशको एयरपोर्टमा चाहिँ राम्रा राम्रा हवाईजहाज हुन्छन्, राम्रा राम्रा हेलिकप्टरहरू हुन्छन्, तर हाम्रो देशको एयरपोर्टमा चाहिँ हेर्नुहोस् त, गाई, गोरु, भैँसी, कुकुर, बाख्रा, खसी, बोका यस्ता यस्ता चिज हुन्छन्। हेर्नुहोस् त, हाम्रो देशको एयरपोर्टमा। अरू देशको एयरपोर्टबाट चाहिँ हवाईजहाज, हेलिकप्टरहरू चाहिँ बाहिर देशमा जान्छन्, होइन, आफ्नै देशमा आवत जावत गर्छन्, तर हाम्रो देशको एयरपोर्टबाट चाहिँ हेर्नुहोस् त, गाई, गोरु, भैँसी, बाख्रा, कुकुर यिनी चाहिँ बाहिर जाँदा रहेछन्। हेर्नुहोस् त, यिनमा चाहिँ एयरपोर्टमा चाहिँ यिनीभरि यिनकै शासन चल्या रहेछ। अब हेर्नुहोस् त है, यो चाहिँ सब कसको दोष छ त? यसमा छ दोषभरि नेपाल सरकारको। राम्रो नेपाल सरकार नभएको हुनाले हेर्न सक्नु है, देश पुरै भ्रष्टाचारमा गएको हुनाले हेर्न सक्नुहुन्छ, अहिले एयरपोर्टको अवस्था यस्तो छ। एयरपोर्टमा नाना थरीका खसी, बोका, बाख्रा, त्यसै गरेर कुकुर, बिराला, गाई, भैँसी, राँगा, पाडा, त्यसै गरेर गोरु, यस्ता चिजहरूको राज भइरहेको छ। हेर्नुहोस् त, यस्ता यस्ता चिजहरूले भरिएको छ एयरपोर्ट। मान्छे कसरी जाने, मान्छे कहाँबाट जाने? यो चाहिँ राम्रो शासन नभएको हुनाले, राम्रो कार्यव्यवस्था नभएको हुनाले चाहिँ हाम्रो देशमा यस्तो यस्तो अवस्था।